सामान प्याक गरेर लाससँगै मलाई र छोरालाई पनि राखिसकेको थियो। तर मैले चाहिँ पछि उहाँहरूलाई म कहाँ जाने त, कहाँ जाने, कोसँग बस्ने भन्दाखेरि उहाँहरूले सोध्नुभयो। म आफू अचेत त थिएँ नै, तर मलाई कहाँ लिन्छन् भन्ने कुरा त मैले सोध्नै पर्थ्यो। उहाँहरूले भन्नुभयो, तपाईँ पनि कालीकोट जाने, उहाँको घर कालीकोट हो। अनि आज चाहिँ नेपालगञ्ज जाने पोस्टमार्टमको लागि, भोलि कालीकोट जानुपर्छ, जताको घर हो त्यतै हो लास पुर्याउने भन्नुभयो उहाँले चाहिँ। अनि म पनि तयारी भएँ। उहाँले मलाई पनि त्यही हालतमा जस्तो थियो त्यो हालतमा हेलिकप्टरमा राखिसक्नु भएको थियो। मलाई मात्र छोरो च्यापिरहेको थियो काखमा, अरू मलाई केही पनि थाहा छैन। सबै कुराहरू मलाई गाह्रो भइसकेको थियो। न मलाई सम्हाल्ने मान्छे थियो त्यता कतै, न म आफै पनि सम्हालिरहेको थिएँ, मात्र छोरो च्यापिरहेको थिएँ, यति चाहिँ थाहा छ मलाई। पछि कसले के कारणले मलाई हेलिकप्टरबाट ओह्राल्यो त्यो थाहा छैन, लाससँग किन जान दिएन त्यो पनि मलाई थाहा छैन। पछि मैले बालुवामा किरा गर्दै जाने क्रममा चाहिँ बुझेँ कि हजुरले परिवार कोही पनि नचिनेको हुनाले यो अवस्थामा हजुरलाई उहाँहरूले लाससँग पठाउनु भएन, हजुर चाहिँ सबै कुराहरू रित अनुसार यहीँ क्रिया बस्नुपर्ने भयो भन्नुभयो। अब त्यो दिन मलाई थाहा भएन कसरी बित्यो, लास कहाँ गयो त्यो मलाई थाहै भएन, थाहै भएन। मात्र के थाहा थियो, अब कसरी के गर्ने, जसको विश्वास गरेर अब आइयो, जसको विश्वास गरेर आफू बिहे गरेर आइयो, उहाँ नै होइसिन्न। एउटा 6 दिनको बच्चा आफ्नो काखमा छ, अब के गर्ने भन्ने भयो। तर।